हजुरले ईश्वरीलाई फोन गर्दाखेरि हजुरले त्यो रेकर्ड आउट गरिदिनु भयो होइन, त्यो कल रेकर्ड आउट गरिदिनु भयो, त्यसमा पनि मेरो दुःख छ होइन। अनि त्यसमा पनि मेरो दुःख छ। अनि अर्को कुरा चाहिँ के भयो भने अनि जुन मेरो बहिनीको हत्या हुँदाखेरि पनि हजुर लाइभमै हुनुहुन्थ्यो, लाइभमा हुनुहुन्थ्यो। अनि त्यतिखेर पनि हजुरले के भन्नुभएको भने ल नेपाली ब्रोले बुढी काटो रे जानुपर्छ यार भन्दै निस्किनु भयो होइन, त्यसमा हो। अनि हजुर घुम्न जानुभयो मनाङ मुस्ताङतिर, त्यतिखेर पनि हत्याराले त्यही प्रतीक्षा आचार्य बोकेर गएको रहेछ, त्यतिखेर पनि हामीलाई इन्फर्म गराउनु भएन भने चाहिँ मेरो चित्त दुखाइ हो है। त्यसमा चाहिँ मैले हजुरलाई नराम्रो भन्न खोजेको होइन। होइन, सपोर्ट छ के प्रकाश भुजेलको, त्यही त मैले प्रकाश भुजेलको नाम निकालेँ। अनि उहाँले चाहिँ अब पहिला पनि त गाडीमा ठक्कर दिएर दुईजना व्यक्ति मार्नुभएको थियो नि त, मार्नुभयो, उहाँ 8 महिना जेल पनि पर्नुभयो। पछि त दुईवटा बच्चाहरूको लालन पालन म गर्छु भनेर उहाँ निस्किनु भयो नि त, धरोटीमा निस्किनु भयो। अनि यो हत्याराले के सोच्यो भने यसले त गाडीले पेल्न खोजेको हो नि त मेरो बहिनीलाई त, ठ्याक्कैले गाडीले त्यही हो कि सेम जे प्रकाश भुजेलको कहानी छ त्यसले त्यही गर्न खोजेको हो कि। यो चाहिँ एकदम मेरो विश्वास गर्नुहोस् है हजुरले है, मेरो एकदम 100% विश्वास गर्नु। यसले त्यो गाडीले ईश्वरलाई यस्तरी गरेर पेल्न खोजेको थियो नि, ईश्वरले त्यो बाटो नभएको भए गाडी मुनि नै पर्ने हो मेरो बहिनी, 100% गाडी मुनि नै छिर्थी मेरो बहिनी होइन। तर उसले गाडीले यसरी पेल्दाखेरि चाहिँ मेरो बहिनीले स्याट्टै त्यो अब उतापट्टि त्यही आएकै बाटो फर्किनलाई पनि बाटो यस्तै थियो नि त, बाटो यस्तै यस्तै बाटो ओह्रालो थियो। अनि ओह्रालो बाटोमा चाहिँ मेरो बहिनीले ब्याक गर्न उसले सकिन, किनकि गाडी उसलाई ठ्याक्कै पेल्न गाडीले आएको थियो र उतापट्टि गल्ली होला भनेर मेरो बहिनी छिर्दाखेरि उसले गाडी रोकेर उसले 30 सेकेन्डमा घटाएको घटना हो यो, धेरै पनि छैन सिसिटिभी फुटेजमा। उसले 30 सेकेन्डमा गएर ईश्वरले किन आएको, मेरो पछि किन लागेको भनेको आवाज मजाले सुनेको छ। उसले ब्याग टिपेर मोबाइल उसले फोन गर्न खोज्दाखेरि उसले दाहिने हातले यसरी दाहिने होइन देब्रे हातले यसरी घाँटी अठ्याएर दाहिने हातले चक्कुले यसरी प्रहार गरेको छ उसले होइन। जब 30 सेकेन्डमा घटेको घटना हो। उसले गाडीले 100% गाडीले पेल्ने योजना बनाएर मैले गाडीले हिँड्दाखेरि यसरी पेलियो, सानो छोराको बिचल्ली भयो, मेरो सानो छोराको लागि पनि छोडिदिनुहोस् भन्छु भन्ने बहानाले उसले हत्या गर्ने प्लानबद्ध तरिकाले गएको हो। यसको एक्लैको हात छँदै छैन, मैले एकदम लेखेर भन्छु, यसको हात एक्लैले यो गर्ने आँट्ने हिम्मतै छैन। यसमा को को छन् त यसमा भन्ने कुराको वेटिङ भनेको कल रेकर्ड हो होइन। माइती 25 सोझो घरपट्टि गुन्डा नुवाकोटी गुन्डा अनि हो त्यो भएको हो कि त्यो उसले गाडीले पेल्ने हिसाबले गएको त्यो दिनमा, त्यो गाडीले पेल्ने हिसाबले गएको, उसले गाडीले पेल्न नसकेर ठाउँको ठाउँ उसले मार्न नसकेर चाहिँ उसले छुरी प्रहार गरेको हो क्या त्यो। त्यो अब कल मार्नु हत्या गर्नुभन्दा 10-12 मिनटको अन्तरालमा चाहिँ उसले केटीसँग लामो कुरा गरेको छ। के कुरा गर्यो त्यो उसले होइन? अब उसले मैले गाडी आउँदैछ, मैले त्यसलाई बाटो कुरिरहेको छु, मैले गाडीले पेल्न खोज्दैछु भन्यो कि अथवा अब यसै उसले पनि मार मार भन्यो कि उसले हुँदैन मार्न यस्तो नगर भनेको छ कि होइन, त्यो त अब कल रेकर्डले बताउँछ हामीले भन्नुभन्दा पनि। अब कसैले पनि राखेको इमोजी नलेख्नु है, लाइभ ब्यान्ड हुनसक्छ अरे। कसैले पनि रोएको ए हजुर हो, कल रेकर्ड नआउँदै तिनीहरूलाई नछोड्नु। ए होइन, यस्तो हो, उनीहरूको चाहिँ अब के भने अरू कुरामा दोषी ठहर चाहिँ अब नदेखेरै होला, प्रमाणहरू नजुटेरै छोड्नु भएको भन्छु है। मैले चाहिँ उहाँलाई नराम्रो पनि भन्दिनँ होइन, किनभने कानुनभन्दा माथि त हामी छैन नि त। भोलि अब कल रेकर्डमा नराम्रो यताउता केही भयो भने त कानुन छ नि त, उहाँहरूलाई लाने कानुन छ। यदि उहाँले अब कल रेकर्ड त भाइसँग विक्रमसँग नै कुरा भएको देखाएको छ कल रेकर्डमा। अब कल रेकर्ड गर्दाखेरि विक्रमले चाहिँ अब होइन नमार दुईवटा बच्चा छन् पो भन्नुभयो कि होइन, होइन मार्दे हामी छौँ पो भन्नुभयो कि, त्यो त अब कल रेकर्डले बताउँछ नि त, किन अहिले नराम्रो भनिहाल्न पर्ने छैन नि त। सिस एक हुँदैन छोड्नु है रे, एक हुँदैछ छोड्नुहुन्न है। ए छोड्नु त हुँदै हुँदैन, छोड्ने त कुरै हुँदैन नि, हो नि सिस भन्नुभएको छ। प्रकाश भुजेलले धेरै पटक युट्युबमा भिडियो बनाएर नेपाली ब्रोलाई इन्टरभ्यू धेरै सपोर्ट गरेको देखिन्छ भन्नुभएको छ। नेपाली ब्रो कसको यो एकदम यसलाई बिगारेको त खास नेपाली हत्यारालाई बिगारेको त युट्युबले पनि हो। युट्युबले कमाउने भाँडो बनाइदियो। अनि उसले अब जे पनि लाने क्या, अब आइमाईको ब्रा लाएर चाहिँ उसले उ गरिरहेको छ क्या त्यहाँ के, उसले प्रमोसन गरिरहेको छ क्या त्यो। अब ब्राको उसले चाहिँ आफैले लाएर चाहिँ यहाँ यस्तो पाइन्छ भनेर उ गरिरहेको छ कि। त मान्छे भएको भए त त्यस्तो गर्न मान्दैन थियो होला नि त, पशु हो नि त पहिलेबाट। त्यही भएर त्यस्तो गरेको त्यसले। त्यो ऊ त पैसाको लागि जे पनि गर्ने क्या। एउटा पसल सामाकोशी चोकमा चप्पल पसल जुत्ता पसल छ, मेरो साथीको हो, सायद उहाँले हेरिरहनु भएको छ भने पनि केही फरक पर्दैन। उहाँले चाहिँ के अरे उहाँको पसलमा मार्नु हत्या गर्नु दिन दिउँसै भन्नुभयो क्या मलाई, 22 गते दिउँसो चाहिँ 3टा केटी गाडीमा पछाडिपट्टि राखेर अनि अगाडिपट्टि ऊ बसेर ट्याक्क त्यहाँबाट झरेर अनि पसलमा छिरेर त्यो मेरो साथीको अस्मिता हुनुहुन्छ उहाँ, उहाँको साथीसँग बुढासँग हात मिलाएर यहाँ पसलको प्रमोसन केही गर्नु छ भने सोधेको अरे क्या त, पैसालाई के पैसालाई छैन मेरो पसलको यसै भइरहेछ भनिदिनु भयो अरे क्या उहाँले। अनि तिनीहरूको जाम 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 भनेर लिएर गयो अरे कि। त्यो त्यसरी पसल पसल हेर्दै कुन चाहिँको प्रमोसन गऱ्यो भने 2000 रुपियाँ दिन्छ कि, कुन चाहिँको पसलमा मैले बोलिदियो भने मलाई 5000 रुपियाँ आउँछ कि भन्दै हिँड्ने मान्छे हो क्या त्यो। केटीले चाहिँ भएन कि त्यो उसले स्वीकार गरी, उसले मेरो कारणले नै म प्रेम सम्बन्धमा थिएँ अनि मलाई उसको परिवार घर परिवार छ भन्दा भन्दै पनि हामी प्रेम सम्बन्धमा भयौँ। पछि गहिरो माया प्रेम बस्दै गयो। अनि त्यसपछि उसको बुढी हत्या गर्नुमा चाहिँ प्रेम के अरे मेरो पनि मेरो प्रेम सम्बन्ध पनि हो भनेर भने उसले। सिस मलाई ब्याग दिनु न प्लिज भन्नुभएको छ। मेरो आज 100 क्रस भइसक्यो सिस। दिदीको घर के दिदीको घर कति राम्रो रहेछ अरे देविका भन्दा, दिदीको घर कति राम्रो रहेछ अरे। ए देविका, ए हो मेरो भन्नुभयो कि ईश्वरीको भन्नुभयो बुझिनँ। त्यस्तो हत्यारालाई हत्यारा भए नि मेकअप अनि भित्र त 2-3 जोड लुगा फेर्छ अरे हो दिनमा, 3 जोड लुगा फेर्ने हजुरको रे। ए हो thank you. कति वर्ष जेल वर्ष यति वर्ष उति वर्ष भन्ने भएको छैन है सिस्टर। के अरे यति वर्ष उति वर्ष भन्ने भएको छैन। अब सुनवाई हुनै छ, फैसला हुनै बाँकी छ है। दिदी बाबु कहाँ यतै छन्, सुतिसक्यो सानो बाबु सुतिसक्यो, ठुलो बाबु मोबाइल चलाइरहेको छ। त्यसको मतलब दुइटै सँगै बस्ने बाचा होला नि दिदी। यस्तो यस्तो थियो कि के अरे हिँड्न त ऊ केटीहरू धेरैसँग हिँड्थ्यो, नहिँडेको होइन, हजुरले पनि देख्नुभएको छ होइन। यहाँ लेडिजहरू नाम नतोकुमी भोलि यहाँ मुख छाड्छन् फेरि मलाई होइन, मलाई मुख छाड्न पनि आउँदैन होइन, मैले कसैलाई पनि मलाई मुख छाड्न आउँदैन। अनि केटीहरू त उसले धेरै केटीहरूसँग उसले एकदम त्यो नराम्रो नराम्रो व्यवहार गरेको हो। तर यो केटीसँग लागेपछि चाहिँ अनि यसले भन्यो म यो केटी बिना बाँच्न सक्दिनँ, म दुइटैलाई मिलाएर राख्छु भनेर उसले हत्याराले भन्यो। अनि केटी मेरो ईश्वरीले म दुइटा मिलेर बस्छ भने म डिभोर्स गर्छु भनेर मेरो बहिनीले भने। अनि फेरि उता प्रतीक्षा आचार्य भन्ने त्यो डेढ फुटेले चाहिँ म तँसँग बिहे गर्ने हो भने तेरो बुढीको हत्या गर भनिदियो क्या। 3पट्टि कुरा भइदियो क्या। त्यो बाबुको तपाईँ के भन्नुहुन्छ म्याम भन्नु, त्यो बाबुको तपाईँ के पढ्नुहुन्छ भने भन्नुभएको ठुलो मामु। अनि साला भाइ बुट्टी सुन्दरी सम्झेको होला साला भैँ बुट्टी, त्यही त अनि हो नि, हो नि बाबु हेरौँ न। ए मेकअप गरेर कस्तो गर्छ अरे के अरे त्यहाँभित्र त उसलाई त कस्तो के त हुन्छ नि, केही रिलाइ चाहिँ म जेलमा आएको छु भन्ने कुरा केही मतलबै छैन अरे के। मेकअप गरिरहने ऊ गरिरहने अनि त्यस्तो गर्छ अरे क्या जेलभित्र, लुगा फेरिरहने गर्छ अरे। दिदी बाबुहरूलाई माया गर्नु ल सिस भन्नुभएको छ। हस् हुन्छ गर्छु नि। अम्बिका लुगा चाहिँ कसले दिँदो रहेछ त्यसलाई दिदी? खोइ कसले दिँदो रहेछ कुनी, कपडा फेरेको फेरि गर्छ अरे त हो त्यसले त। म नि अचम्म लागेछ कसले दियो। दिदीको बोली कस्तो रानी मुखर्जीको जस्तो लाग्यो रे। दिदीको बोली कस्तो रानी मुखर्जीको जस्तो लाग्यो रे। दीपिका भण्डारी। आमा म त अब रातभरि सुत्दिनँ आज कसम होला। ल म त आज पनि बोलेको बोले दिपिका, हजुरलाई म त बोलेको बोले गर्छु है आज रातैभरि। आमा, त्यस्तो छ मेरो भोइस। आमा, यही भोइस कतिलाई मन पर्दैन। Thank you दिपिकाजी। लो न रानी महर्षिसँग मेरो स्वर एकचोटि दाँच्नु पर्यो। घरमा को बस्छ, को बस्छ आजभोलि? त्यसो घरमा कोही पनि बस्दैन, तिन चारवटा कोठा भाडामा छ, अरू खाली छ। हत्यारा घर को बस्ने? डराउँछन् बस्नलाई। हत्याराका अरू आएर फेरि गाली गर्ने हो कि आगो लाउने हो कि जस्तो हुन्छ होइन। बिचराहरूलाई भाडा बस्नु पनि डर हुन्छ नि त, पैसा तिरेर बस्छ, आनन्दले बस्न पाए बस्नु, डराइ डराइ के बस्नु त नि। गङ्गा केसी, त्यो नेपाली ब्रोले पोखरा क्लब 16मा गेम हुँदा पनि त्यो प्रतीक्षालाई पनि लिएर गएको थियो, गएको थियो नि, गएको थियो नि। त्यही बेलाबाट त हो नि के अरे ब्रेकअप भएको मेरो बहिनीको, त्यही बेलाबाट हो ब्रेकअप भएको। त्यतिखेर मेरो बहिनी बिचरा ए दसैँमा हामी उता गएको थियौँ, चितवनमा गएको थिएँ बहिनी, चितवनबाटै थाहा पाएर त्यहाँबाट बाइकमा छोरालाई लिएर आमा यहाँबाट पोखरा पुगेँ होइन त, केटीको ब्याग यसरी भिरेर पछि पछि दगुरेको अरे के। दिदी बाबुहरूलाई माया गर्नु लसिस भन्नुभएको छ, हसिस। अनि केटीलाई अनि हनी गएर पुलिस चौकी पुलिस केस सँगै होटलमा बसेको सिसिटिभी फुटेज सबै निकालेको हो नि त बहिनीले। त्यो घर बाबुको नाममा मिल्दैन के भन्नुभएको छ? त्यो घर बाबुको नाम गर्न मिल्दैन र सिस भन्नुभएको छ। स्मार्ट मिल्छ, बाबुको नाममा आउँछ, तर प्रक्रियाबद्ध हुन्छ नि सिस्टर, प्रक्रियाबद्ध हुन्छ। अदालतबाट पेपर आउनु पर्यो, अनि अब यहाँ काम कुरो अगाडि बढ्नु पर्यो। अनि अर्को कुरा, मेरो बहिनीले शान्ति सेन गएर दुःख गरेर कमाएर ल्याएको पैसाले घडेरी किनेको बिचरा त मलाई पनि थाहा छ होइन। अनि पछि घर बनाउँदाखेरि मसँग लोन छ, अनि फेरि मेरो दिदीसँग लोन छ, मेरो बहिनीसँग लोन छ, ब्याङ्किङ लोन छ। उसले व्यक्ति ब्याङ्किङहरू लोन गरेरै घर बनाएकी हो। अब त्यो ब्याङ्कको लोन तिरेर अनि व्यक्तिको त पछि अब त्यो मतलब भयो, व्यक्तिको त सक्दामा कमाएर तिरे पनि त्यो ऊ भएन, तर ब्याङ्कको लोन त नतिरिकन त ट्रान्सफर त गर्दैन नि त ब्याङ्कले। त्यो भएर ब्याङ्किङ लोन मिलाएपछि बाबुको नाममा आउँछ, प्रक्रियाबद्ध तरिकाले जान्छ। तपाईँको बाबुको घरमा को को बस्छ अरे? तपाईँको बुनुको ए त्यसको घरमा त कोही पनि छैन। बाबुहरू कहिले मसँग बस्छन्, कहिले माया, धेरै जसो माइली दिदीसँग बस्छन् बाबुहरू, माइली दिदीसँग बस्छन् बाबुहरू। अनि कहिले काहीँ मसँग नि आउँछन्। आज चाहिँ यहीँ आछन् सानो बाबु ठुलो बाबु। उम्मा मिल्छ नि सिस भन्नुभएको छ। सुमी अम्बिका एस अम्बिका दिदी माइली दिदीसँग बस्छन् बाबुहरू। अब लोन कति बाँकी छ सिस ब्याङ्कको भन्नुभएको छ। ब्याङ्कको लोन छ नि सिस, कति ए, त्यही 23-24 जति छ होला ब्याङ्कको मात्रै लोन, 23-24 लाग्छ। त्यो अस्ति हामीले बुझेर गएको थियो, जेनिस गएको थियो बुझ्न, म त त्यो गइनँ। त्यही 23-24 लाग्छ जति छ ब्याङ्कको लोन चाहिँ। अब लोन कति बाँकी छ भन्नुभएको छ। त्यही हो, पर्सनल लोन त हाम्रो आफन्ती आफन्तीको समस्या भएन, त्यति चाहिँ छ। त्यो केटीको बाबुआमालाई कस्तो भयो के हुने, केही पनि भएको छैन होला त्यो, खोइ के भएको होला र है त्यसलाई पनि। हामीले पहिला पनि भेटेको हो, यस्तो नगर्नु उस्तो नगर्नु भनेको हो। हजुरले नै हालिदिनु भएको थियो दिदी लोन भन्नुभएको थियो। हजुर, घर बनाउँदाखेरि हामीले, मैले, मेरो कान्छी बहिनीले, अनि उता चितवनबाट आमाहरूले, आमाले पनि खोजेर दाइहरूले हालिदिनु भएको हो नि बिचरा। सबै मोबाइल ब्याङ्किङ छ हामीसँग। अनि त्यो त मसँग पढेको साथी तपाईँले नै हालिदिनु भएको थियो ल भन्नुभएको छ। साला दुवैलाई एकै ठाउँमा जलाइदिनु पर्ने जिउँदै हो नि, हो नि सिस। अनि त्यही त, अनि त्यही भएर दुःख लागेको हो क्या। अनि कसको मन बिचरा उसले त्यो अब कति वर्ष बिचरा उमेर पनि ऊ गरेर होइन, अब त्यति वर्ष सानै उमेरबाट जागिर खाए, 23 वर्ष उसले यसमै योगदान दिए होइन, उसले यसमै बिताए। अनि शान्ति सेन गएर आए, त्यही शान्ति सेनबाट आएको त्यो डाँडामा गएर त्यतिखेर त त्यही 3-4 लाख जग्गा पनि थिएन आनाको, त्यतिखेर आनाको जग्गा उसले किनी। अनि फेरि पछि अब घर बनाउँदाखेरि सबै ब्याङ्किङ लोनले त झुटो कुरा बोल्ने कुरा भएन नि त, ब्याङ्किङ लोन त त्यो देखिने कुरा हो नि त। ब्याङ्किङ लोनहरू अब के अरे पर्सनल लोनहरू गरेर घर बनाए। अनि बनाएर दुःख सुख गरेर मिलेर अनि उसले भनेको थिए यो घर बेच्ने हो दिदी, म डिभोर्स भए पनि घर बेच्छु, उसको जति आउँछ उसको भागमा म त्योभन्दा पनि 3-4 लाख बढी प्लस पोइन्ट उसलाई दिन्छु। म किन दिन्छु भने दुईवटा छोरा मसँग हुन्छन्, ऊ त त्यही केटीसँग हुन्छ। अब केटाकेटी मोजमस्ती गर्न पर्यो, घुम्न पर्यो, अब हनीमुन मनाउन जान पर्यो, तर उसले पाउने हिस्साभन्दा पनि बढी मैले 4-5 लाख बढी नै पैसा दिन्छु कि दिदी, म चित्त दुखाउँदिनँ उसको। उसको पनि अलिअलि परेको छ, म परेको छैन भन्दिनँ। 3-4 लाख 4-5 लाख कति परेको छ उसको, म परेको छैन भन्दिनँ। तर मैले चाहिँ उसलाई उसले पाउने जति त्यो घर 1 करोडमा बेच्यो भने पनि 25-25 लाख आयो भने पनि चार भागमा 25-25 आएछ भने पनि मैले चाहिँ म मेरो भागबाट चाहिँ 5-7 लाख उसलाई प्लस पोइन्ट गरेर दिन्छु भन्थेँ क्या उसले। पैसाको लागि कहिले पनि मरिहत्ते हाल्ने मान्छे होइन क्या। अहिले यहाँ यो के अरे न्युजमा चाहिँ ए सम्पत्तिको लागि रे, यस्तो रे, उस्तो रे भन्छ नि त, तर त एकदम फेक न्युज हो है। सम्पत्तिको लागि मेरो बहिनीले कहिले पनि मरिहत्ते गरिनँ कहिले नि। बाबुहरूलाई एक्लै ए हुन्छ, हास हास हस् सिस्टर, हास हास। लोन कति रहेछ सिस घरको भन्नुभएको छ। त्यही 23-24 जति, 24-25 जति हाराहारीमा कति छ घरको लोन। अनि उता ब्यारेकको लोन 4.5 जति रहेछ। ब्यारेकमा पनि लोन लिन मिल्दो रहेछ नि त। त्यही गरेर त्यही 30-35 जतिको आएर टोटल पनि त्यति छ, 30 जति, 30-31 छ ब्याङ्क ब्यारेकको, ब्यारेक लोन र उतापट्टिको लोन गरेर व्यक्तिगत। अब त्यो त हामीमा हो, त्यसमा समस्या भएन। लोन कति रहेछ घरको भन्नुभएको छ, त्यति नै हो। बाबुले मम्मी खोजेको होला। हजुर खोजेको छ, कहिलेकाहीँ खोज्छ, मम्मी बोलाइदिनु न भन्छ। मम्मी आउनुलाई भएको छैन, मम्मीले किन मलाई कल नगरे भन्छ नि बिचरा, भन्छ नि सिस्टर, भन्छ नि। अनिसा, बाबुले मम्मी खोजेको होला है भन्नुभएको छ, खोज्छ नि। मिना जैन, कति वर्ष भन्नुभएको होला। बाबु त 4 वर्ष भयो नि सिस्टर भर्खर। नमस्कार दिदी भन्नुभएको छ, नमस्कार। बाबु 4 वर्ष पुरा भयो, अस्ति जेठ 19 गतेले 4 वर्ष पुरा भएको हो नि बाबु। बाबु म नेपाली ब्रो जोसँग गेम खेलेको थिएँ पोखरा क्लब 16मा, म उहाँको श्रीमती हो सिस भन्नुभयो। गङ्गा केसी गिरी, ए हो, हजुर नमस्कार है। ए ए ए ए ए के अरे उहाँको नाम मोटे के भनेर चिनिन्थ्यो नि होला है। ए सन्चै हुनुहुन्छ नि हजुर सबैजना? के भयो सिस केस? ए केस इन्डिङ छ सिस, 3-4 दिन जति भयो। त्यही अब दुइटालाई जेलमा लग्यो, दुइटालाई धरोटीमा छुट्नु भयो। आशिका तामाङ, के भयो सिस केस भन्नुभएको छ। केस त्यही भएको हो सिस, अब दुइटालाई जेलमा लगेको छ, दुइटा धरोटीमा छुट्नु भएको छ। अनि अब अहिलेको नयाँ केस भनेको सबैको एकदम क्वेसन भनेको अहिले क्वेसन मार्कमा छ कि कल रेकर्ड। नेपाली बुढोको केटीले मेकअप किन किन गरेको होला जेलभित्र नि? अनि जेल देखाउनु परेन त नि, जेलभित्र देखाउनु पऱ्यो नि त। केसी के हुँदैछ त अहिले रे केस भन्नुभएको होला। केस अहिले आज 3-4 दिन जति भयो, त्यस्तो केही भएको छैन खासै होइन। केस अब दुईजना जेल चलाउनु भयो, दुईजना छुटे। अब केस चाहिँ अब त्यही कल रेकर्डको वेटिङमा छौँ हामी सबैजना। बाबुहरूलाई भन्नुभएको छ, बाबुहरूलाई पेन्सन आउँछ बाबुहरूलाई। गङ्गाजी दिदी त्यो त्यसले अरे ब्रोले गेम पनि म्याच फिक्सिङमा खेलेको हो र रे? एफी म्याच फिक्सिङमा खेलेको हो र भन्नुभएको छ। ए ए गेम केसी गेम पनि त्यही त नि, त्यो गेममा त पहिले पालि मैले जित्छु तँ हार्ने, मैले जित्ने भनेर खेलेको हो अरे नि त। अनि त्यो जेनिस लिभिङ टुगेदरमा बसेको न्युज आएको थियो हो र? होइन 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 होइन, कहाँको लिभिङ टुगेदर बस्ने बिचरा, 17 वर्षको बच्चो बिचरा, होइन नि, बहिनी हो नि, मेरो नाता पर्ने मान्छे हो, बहिनी हो बिचरा मेरो बहिनी, कहाँ हुने त्यस्तो होइन नि। त्यही बा ईश्वरीले बिचरा ड्युटीको ड्युटी ड्युटीको ड्युटी भएर बाबुको ऊ अब दुनियाँ केटीसँग हिँड्ने, घर 3-4 दिन नआइदिने, अनि त्यो भएर बिचरा बाबुले हाम्रो नाता पर्ने मान्छेभित्रकै बहिनी हो नि बिचरा मै होइन नि, त्यस्तो होइन, त्यस्तो होइन है। मिडियाले जे पनि भन्छ मिडियाले। मैले भने नि आज मलाई नै अब नेपाली बुढोको बुढी यिनै हुन् भनेर हालिदिएछ अनलाइन मिडियाले, अरूले भए नि हुन्थ्यो अनलाइन मिडियाले के। बाबु कति वर्षका? 4 वर्षको भयो बाबु, मुना बोहरा 4 वर्षको भयो नि। म्याचहरू कस्तो कस्तो कुरा गर्छ है दिदी रे सुषमा। अनि हो नि, ए त्यसको नि कुरा गर्ने हो भने त्यही भगवान् त्यो फटाएको। अनि जेनिसको भन है, जेनिसको टिकटकमा नि फेरि त्यही बहिनीलाई जियाप छ त दिदी सोधेको है। ए, होइन होइन, त्यस्तो होइन, बहिनी हो। अब त्यहाँ उनीहरू त्यही घरमा बसेर एक डेढ वर्ष भयो, त्यस्तो होइन, ठिकै छ। उनीहरू अब मन पराएकै रहेछ भने त अब के भएर अब ऊ गर्छन्, तर बहिनी चाहिँ मेरो नाता पर्ने मान्छे हो, त्यस्तो त होइन। अहिलेसम्म त्यस्तो मैले थाहा पाएको छैन अहिलेसम्म त। होइन, मिल्दैन छ अहिले रे। हाई भन्नुभएको छ। सिस ब्याग दिन मिल्छ भनिदिनु न भन्नुभएको छ। आज त मेरो गङ्गा केसी होइन, म र साथी हजुर छौँ। मैले हजुरलाई अस्ति नै फलो ब्याक दिइसकेँ, मैले दिन्छु कि मेरो यस्तो छ कि 100 दिनको 100लाई चाहिँ 100जनालाई फलो ब्याक दिन मिल्छ। अनि हजुरलाई मैले दिइसकेको रहेछ, हेर्छु त एकचोटि हजुरले मलाई, मैले हजुरलाई दिइसकेको छु, हामी साथी बनिसकेका रहेछौँ। आज त मिल्दैन, अब मेरो बिहानै के अरे 100 क्रस भइसक्यो नि त, मैले दिइरहेको हुन्छ सबैलाई। मतलब छ अहिले अरे, मिडिया खराब छ अहिले। त्यही त मिडिया, मिडियाको के कुरा गर्नु, मिडियाको के कुरा गर्नु हजुर, के कुरा गर्नु। आया आया,